फुलले ढाकौँ तिमीलाई नजरैमा राखौँ, जुन जस्ती मेरी माया तिम्रो लागि बाँचौँ, आफ्नो बनाउन भन गरौँ के, पागलले बनायो मलाई तिम्रो कम्मरको ट्याटुले। कम्युनिकेसन नमिल्ला भनेर मैले सबिन भाइलाई चाहिँ आग्रह गरेँ कि पानी परेको गीत हामी सबैजना मिलेर एउटा अफिसियल भिडियो बनाऊँ भनेर।
हजुर,
घरि घरि टोलाउँछु अनि हुन्छु जसँगै, यो माया भन्ने चिज त रहेछ अचम्मै। सानो पक्षले गरेर टुटफुट आउँछ होइन, सबै कुरा सोधेर सबै कुरा अन्डरस्ट्यान्डिङमा गर्दा पनि कहिले कताबाट कहिले कताबाट कुराहरू आउँछ।
फेरि भएको।
सबिन भाइ कार्टुन क्रुसँग छुट्टिनु भयो, छुट्टिएर कार्टुन क्रुज छुट्टै, सबिन भाइ छुट्टै हुनुभयो।
हजुर।
अनि सबिन भाइसँग ठिकठाकै थोरै थोरै कुराहरू हुँदै थियो। सरोज भाइ चाहिँ निकै राम्रो मान्छे हुनुहुँदो रहेछ, कुरा खुलेर गर्नुभयो उहाँले होइन, यस्तो यस्तो हुँदा यस्तो कुराहरू अनि अन्डरस्ट्यान्डिङ हाम्रो राम्रो हुँदै गयो। के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भए माया, मुटु टुक्रा भए।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि फ्रेममा देखिसक्नु भएको छ, एकदमै चर्चामा हुनुहुन्छ गायक अल्मोडा राणा। यति बेला हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ, जसको गीतले यति बेला नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै एउटा स्थान बनाउन सफल भएको पनि छ। गायक अल्मोडा राणालाई अबको क्रममा हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ दाइ यहाँलाई।
Thank you so much Kishorji. नमस्कार सबैजना पूर्वाञ्चलका साथीभाइ श्रोताहरूलाई म अल्मोडाको तर्फबाट। अनि सर्वप्रथम त यो दीपावलीको सबैलाई एकदमै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर,
युवा मन नेपालका सबै सब्सक्राइबर्स अडियन्सेसहरूलाई पनि सम्झिन चाहन्छु। धन्यवाद।
एकदमै चर्चामा है दाइ पछिल्लो समय गीतहरू होइन, पानी परेदेखि लिएर अन्य गीतहरू पनि चर्चामै छ दाइको। त्यो गीतहरू के छ दाइ, चर्चामा आइराख्ने कारण कसरी बन्छन् यति राम्रो गीतहरू?
हजुर, अब यसको लागि धेरैवटा फ्याक्टरहरू छ है। अब एउटा पहिला त गीत राम्रो हुनु पर्यो, अनि त्यसमा सबैले गर्ने मिहिनेतहरू राम्रो हुनु पर्यो, अनि सबै साथीभाइ जोसँग कोलाबोरेट गरेको सबैको अन्डरस्ट्यान्डिङ मिल्नु पर्यो, सबैजना एउटा हरेक कुरा टिमवर्क हो होइन।
हजुर
जस्तो तपाईँ च्यानल चलाइराख्नु भएको छ, उहाँ हाम्रो क्यामेराम्यान सर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, टिमवर्क एउटा छ।
हजुर
त्यसरी सबैको कुरा मिलेर राम्रोसँग गऱ्यो भने मात्रै कुनै काम सफल हुने हो।
हजुर। यो पानीको गीतहरू चाहिँ किन दाइको धेरै आउने होइन, यति यति पानी होइन, अनि फेरि उता पानी पर्यो असिना झऱ्यो, पानीसँग चाहिँ अलिकति के छ दाइको सम्बन्ध?
हजुर हजुर, पानी अब सबभन्दा ठुलो कुरा भनेको नेपाल भनेको पानीको धनी राष्ट्र हो होइन।
हजुर।
सायद अब त्यसैबाट इन्सपायर भएर हो कि पानीमा धेरै सम्बोधन गएको गीतमा, सायद त्यही भएर होला।
अब दाइ होइन गायकसँग अन्तर्वार्ता गरिसकेपछि गीत नसुने त खल्लो हुन्छ, अबको क्रममा कुन गीत सुनाउनुहुन्छ?
हजुर, अहिले आज बेलुका सुनाउने गीतहरू दुई तिनवटा तपाईँको लागि गुनगुनाउन चाहन्छु।
हजुर,
घरि घरि टोलाउँछु अनि हुन्छु जसँगै, यो माया भन्ने चिज त रहेछ अचम्मै, माया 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 हो, माया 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 हो। Thank you.
एकदमै दाइको स्वर होइन एकदमै मिठो छ, धेरैले रुचाएको पनि छन् है। गीतकै कुरा गर्दाखेरि कहिलेकाहीँ दाइ थोरै विवादमा पनि आउने गर्नुहुन्छ होइन, त्यो के हुन्छ दाइ, सङ्गीत चोरीको आरोपहरू पनि लाग्ने गर्छ दाइलाई, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर,
यो कन्ट्रोभर्सी भन्दा पनि किन यस्तो आरोप दाइलाई आइपर्छ?
अब मेरो सोचाइ भनेको सबैजनासँग मिलेर काम गर्ने हो, किनकि एकजनाले मात्रै पुग्छ जस्तो लाग्छ, एकजना पनि काम गर्न सकिन्छ होइन, नगरेको पनि होइन। तर अब मेरो सोचाइ चाहिँ सबै साथीभाइसँग मिलेर काम गरौँ, अझै राम्रो काम गर्ने वातावरण हुन्छ, अझै राम्रो काम ल्याउन सकिन्छ भन्ने सोचाइ हो। तर अब टिमवर्क गर्दाखेरि अलिकति गाह्रो छ हाम्रो ठाउँमा, अन्डरस्ट्यान्डिङ मिल्दैन। 90% हामी काम गऱ्यो, 90% अन्डरस्ट्यान्डिङ मिले पनि एकजनाले गरेर पनि टुटफुट आउने गर्छ होइन।
हजुर
त्यसले गर्दा चाहिँ कहिलेकाहीँ अप्ठ्यारो पर्छ। मेन कुरा चाहिँ त्यही हो, किनकि अब चाहे पार्टी हेर्नुहोस्, चाहे राजनीतिक पार्टी हेर्नुहोस्, चाहे विकास गर्ने साथीभाइहरू के अरे ग्रुप हेर्नुहोस् होइन, अनि जहाँ पनि सानो पक्षले गर्दा टुटफुट आउँछ नि त, त्यस्तो हो।
हजुर हजुर।
तर हामीले मिलेर गर्ने वातावरण बनाउन सक्यौँ भने चाहिँ सबैभन्दा राम्रो हो। अनि अझै राम्रो आउँछ क्या।
हजुर
हामी सायद सबैजना मिल्न जरुरी छ।
हजुर, मिलेरै गर्दा गर्दै पनि कहिलेकाहीँ अन्डरस्ट्यान्डिङ नहुँदाखेरि भएको।
सानो सानो पक्षले गरेर टुटफुट आउँछ होइन, सबै कुरा सोधेर सबै कुरा अन्डरस्ट्यान्डिङमा गर्दा पनि कहिले कताबाट कहिले कताबाट कुराहरू आउँछ।
हजुर
अनि त्यसले गरेर चाहिँ धेरै राम्रो गर्न खोजेको कुरा सबैले मिहिनेत गरेको काम, किनकि एकजनाले मात्रै गर्न सक्ने होइन, सबैजना धेरै ठुलो टिमले मिहिनेत गरेको हुन्छ र सानो कुराले गरेर टुटफुटहरू आउने गर्छ।
हजुर हजुर। दाइको अर्को गीत पनि एकदमै चर्चामै थियो है, कम्मरको ट्याटुले भन्ने।
हजुर।
अलिकति डान्सिङ बिटकै गीतहरू दाइले रुचाएको हो कि होइन, त्यस्तै खालको गीतहरूको सिर्जना मात्रै हुनुको कारण चाहिँ के हो दाइ?
मैले चाहिँ मेरो कामको सुरुवात भनेको त्यो जालमा पारी त्यो डाँडाबाट सुरु भएको क्या इन्डस्ट्रीमा।
हजुर
त्यसपछि मैले त्यतिखेर काली प्रसाद बास्कोटा दाईसँग काम गरेँ, अनि त्यसपछि हर्कुलससँग काम गरेँ, अनि अक्षताको अहिले बजिरहेको होला तिहारको आहे भन मेरा भाइ हो झिलिमिली रातमा, यो पनि गरेको थिएँ मैले।
हजुर
यसरी म खास नेपथ्यमा ब्याकग्राउन्डमा काम गर्दै आएको मान्छे हो। अनि बिस्तारै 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 म चाहिँ सिङ्गिङमा आएको मान्छे हो। त्यही भएर यो काम गर्ने क्रममा मैले थुप्रै काम गरेँ। कति कामहरू मेरो नामले चिनिन्छ अथवा कति काम मेरो नामले चिनिँदैन, किनकि आफू पार्श्व अलिक पछाडि बसेर पनि काम गरेको छु।
हजुर हजुर
अनि तर थुप्रै काम गरेको छु मैले हजुर, डान्स गीत मात्रै होइन, मैले आदरणीय दाइ रबिन शर्मादेखि लिएर अग्रज कलाकारहरूदेखि लिएर अहिलेको कन्टेम्पोरेरी यङ भाइ बहिनीहरूसँग सबैसँग काम गरेको छु।
हजुर। प्रत्यक्ष रूपमा देखिँदा चाहिँ अलिकति डान्सिङ गीतहरू नै अल्मोडाको छन् भनेर चाहिँ चिनिन्छ।
मलाई चिन्दाखेरि अब जस्तो पानी पर्यो गीत आयो होइन, त्यहाँबाट चिन्नुभएको सबैले।
हजुर
त्यसपछि यहाँ कार्टुन क्रुजका भाइहरूले गीतलाई कभर गर्नुभयो, नेक्स्टका साथीहरूले कभर गर्नुभयो, त्यहाँबाट चाहिँ चिनेको भएर अब एउटा डान्स क्रुबाट इस्टाब्लिस भएको भएर सायद त्यस्तै त्यस्तै गानाहरू अफर
हजुर हजुर। त्यस्तै किसिमको एउटा छवि पनि बन्न गयो।
बन्न गयो।
अब यो डान्स क्रुमा पनि होइन, तपाईँले सहकार्य तपाईँको भनौँ है, कार्टुन क्रुसँगै अब कम्मरको होइन ट्याटुलेदेखि लिएर पानी पर्यो असिना झऱ्यो अन्य गीतहरू पनि तपाईँको सहकार्य कार्टुन क्रुसँग कसरी सुरुवात हुन गएको थियो र यो सहकार्य अब भइरहेको छ, कहिलेसम्म जाने हो के छ?
हजुर। यो पनि अलिकति इन्ट्रेस्टिङ कुरा, इन्ट्रेस्टिङ तरिकाले सुरु भएको थियो है। पहिला हामीले जालमा गऱ्यौँ, जालको कभर the next भन्ने हाम्रो डान्स ग्रुप अस्ट्रेलियाको उहाँले गर्नुभयो। अनि त्यसबाट डान्सिङ गानाहरू बनाउँदाखेरि झन् राम्रो माइलेज पाउने थाहा पायौँ। त्यसपछि पानी पऱ्यो भन्यो, भुइँचालो पछाडिको कुरा पानी पऱ्यो। अनि त्यतिखेर हामीले द नेक्स्टसँग कुरा गर्नु खोजिरहेको थियौँ कि, तर उहाँहरू पर छ अनि पर हुनुहुन्छ अनि कम्युनिकेसन नमिल्ला भनेर मैले सबिन भाइलाई चाहिँ आग्रह गरेँ कि पानी परेको गीत हामी सबैजना मिलेर एउटा अफिसियल भिडियो बनाऊँ भनेर।
हजुर
तर उहाँ चाहिँ त्यतिखेर अभाइलेबल हुनु भएन, कति कुराले अलि कुरा मिलेन भनौँ न, टाइम धेरै नै लाग्ने भयो त्यसरी गर्दाखेरि।
हजुर
त्यसपछि हामीले एउटा आफ्नो भिडियो बनायौँ छुट्टै, अनि त्यसलाई फेरि पछाडि कार्टुन क्रुजले पनि कभर गर्नुभयो क्या त्यो गानालाई।
हजुर
अनि त्यतिखेर अलिकति कुराकानी भएको थियो, मतलब हामी पछि पहिला अफिसियल भिडियो बनाउने कुरा थियो, पछि गएर फेरि कभर भिडियो पनि बन्यो त्यसको। तर ठिकै छ होइन, कुनै अन्डरस्ट्यान्डिङमा आएर हामीले कुरा गऱ्यौँ, कुरा मिल्यो। अनि त्यसपछि सबिन भाइ कार्टुन क्रुजसँग छुट्टिनु भयो, छुट्टिएर कार्टुन क्रुज छुट्टै, सबिन भाइ छुट्टै हुनुभयो।
हजुर हजुर
अनि सबिन भाइसँग ठिकठाकै थोरै थोरै कुराहरू हुँदै थियो। अनि यता सरोज भाइसँग त्यसपछि मेरो कुरा भयो कि, अनि सरोज भाइ चाहिँ निकै राम्रो मान्छे हुनुहुँदो रहेछ, कुरा खुलेर गर्नुभयो उहाँले होइन, यसो यस्तो हुँदा यसो यस्तो कुरा गरेर अनि अन्डरस्ट्यान्डिङ हाम्रो राम्रो हुँदै गयो।
हजुर हजुर
अनि त्यस पछाडि कम्मरको ट्याटु अनिखेर दिलको भित्तैमा हामी चाहिँ त्यसरी कुराहरू भयो।
हजुर
अनि उहाँले कहिले भेट्ने खैको पनि कभरहरू गर्नुभयो।
हजुर।
अनि त्यसरी नै अहिले अब राम्रो टर्ममा छौँ हामी।
तपाईँको यो कहिले भेट्ने खै अलिकति सेन्टिमेन्टल छ है, यो गीत अहिलेको लागि हाम्रो जति पनि भ्युवर्सहरूको लागि एकचोटि गुनगुनाइदिनुहोस् न।
हजुर। के बाँचौँला खै माया, के बाँचौँला खै, मुटु टुक्रा भए माया, मुटु टुक्रा भए, तिमी उता म यता कसरी बुझ्नु है, यो समयले कहाँ पुर्यायो, के गर्ने कहिले भेट्ने खै।
दाइको स्वर होइन, जसरी हामी कुरा गर्दाखेरि अर्कै लाग्छ, गाउँदाखेरि के छ दाइ, कति भयो तपाईँ यो सङ्गीतको क्षेत्रमा लाग्नुभएको?
हजुर।
पहिले त विशेष गरेर तपाईँले भनी पनि सक्नुभएको छ एज अ सङ्गीतकार हुनुहुन्थ्यो होइन, गायनमै उत्रेको त।
मेनली अरेन्जर, मैले सङ्गीतकार कम्पोजरहरूलाई पनि मैले सहयोग गर्थेँ म्युजिक बनाउनको लागि, त्यसरी आएको हो।
हजुर हजुर। त्यसरी त्यसरी अब आफै गाउनुपर्छ भन्ने।
स्ट्रगल गर्दै स्ट्रगल गर्दै
ठ्याक्कै कति भयो दाइ आफै भोकल दिन थाल्नुभएको चाहिँ?
मैले गाउन थालेको चाहिँ पानी परेदेखि नै होला, 3 वर्ष जति भयो।
3 वर्षमा।
3 वर्ष पहिला कभरहरू गर्दै आएँ होइन, अनि बिस्तारै बिस्तारै सबैको माया पाउँदै गएपछि अनि
हजुर, त्यही त दाइको अहिले जुन एक किसिमको हेर्नुपर्छ होइन, भ्युवर्सहरूको कमेन्ट्सदेखि लिएर अन्य एकदमै यो 3 वर्षमा धेरै नै अल्मोडा राणा उप्रेती भन्ने बित्तिकै चाहिँ धेरै भ्युवर्सहरूले खोज्ने गरेको पाइन्छ।
हजुर।
के छ दाइ यो कम्मरको ट्याटुले एकचोटि अबको क्रममा जाओस् न दाइको, अलिकति यो चाहिँ हामी धेरै सुन्नेछौँ, अलिक लामो।
ए हो, ए हस्। फुलले ढाकौँ तिमीलाई नजरैमा राखौँ, जुन जस्ती मेरी माया तिम्रो लागि बाँचौँ, आफ्नो बनाउन भन गरौँ म के, पागलले बनायो मलाई तिम्रो कम्मरको ट्याटुले, तिम्रो कम्मरको ट्याटुले। हजुर, अब पुरा गीत सुन्न चाहिँ तपाईँलाई म कार्यक्रममा इन्भाइट गर्छु अनि सबै दर्शकहरूलाई पनि।
दोस्रो अन्तरा दाइको के छ अब विवाह गर्नुभएको छैन पक्कै पनि होइन, कम्मरको ट्याटुको एट्र्याक्सन कतिको छ?
हजुर हजुर, अब होइन, अब यो सङ्गीत फिल्डमा छु होइन, अनि अब यसबाट परिवार पाल्नु भनेको एउटा ठुलो जिम्मेवारी हो, त्यही भएर सोचेर डिसिजन लिनुपर्छ भन्ने कुरामा चाहिँ अहिलेसम्म छु। हुन त अब म लागिसकेँ।
अब गर्लफ्रेन्ड त होला नि त भाउजू होइन, हुने होला।
ए हजुर, साथीहरू हुनुहुन्छ, सबैजनासँग राम्रो टर्महरू छ है, केटा केटी सबै खालका सबै ठाउँका साथीहरू हुनुहुन्छ।
हजुर,
हेरौँ अब लाइफले कता जुराउँछ।
प्रपोज के छ दाइ?
प्रपोज भन्नाले मन पराउने पनि हुनुहुन्छ, तर हामी सब प्रायः सबै हामी एउटा साथीको टर्ममा छौँ होइन, अनि जोसँग जुरेको छ आखिर होइन,
भनेपछि दाइको अझैसम्म जुरिसकेको चाहिँ छैन।
जुरेकोले हुँदो रहेछ, जुरिसकेको छैन होइन, देखेको भन्दा पनि लेखेको मिल्छ भन्ने कुरामा चाहिँ मेरो विश्वास छ।
त्यो दाइ हामी यो कार्यक्रमको लगभग अन्तिममा छौँ होइन, दाइसँग रमाइलो कुराकानी पनि भयो।
हजुर हजुर।
अबको क्रममा कुन गीत अलिकति, तर दाइ यो अलिकति लामै जाओस् दाइको यो गीत चाहिँ, पुरा भन्नुपर्दाखेरि पुरा गीत नै सुन्न चाहन्छु।
ए ल हस्। अहिले भर्खर क्री फिल्ममा आएको गीत यति यति पानी चाहिँ गाउन चाहन्छु तपाईँहरूको लागि।
हजुर
फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यौ छिनमै पर्थ्यो फाइट, साथीभाइहरू पुगे कोही इस्ट कोही वेस्ट, जति प्रगति गरे नि बालापन नै थियो बेस्ट, म राजा बन्थ्यो तिम्रो तिमी मेरो रानी, यति यति पानी गङ्गा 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 रानी।
ठिक छ दाइ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यसरी होइन, हामीसँग कुराकानी गरिदिनु भयो, दाइलाई अन्त्यमा धेरै धेरै धन्यवाद छ।
हजुर, Thank you so much Kishorji, यहाँसम्म आएर, तपाईँ उर्लाबारीदेखि दमकमा आएर, मोरङदेखि झापासम्म आएर, मैले बल्ल चिन्दैछु कि ठाउँहरू, अनि इन्टरभ्यू लिनुभयो, अनि हाम्रो टिभीलाई अनि सम्पूर्ण श्रोताहरूलाई एकदमै धन्यवाद।
हजुर हुन्छ, अन्तिममा दीपावलीको समयमा छौँ हामी, यहाँलाई धेरै धेरै शुभकामना छ दीपावलीको।
हजुर हजुर, अब आउँदा दिनहरूमा होइन मेरो पनि अझै राम्रो कामहरू गर्दै जानु पाऊँ, तपाईँहरूको पनि अझै राम्रो होस्, सबैलाई शुभ लाभ होस् भन्ने मेरो शुभकामना छ।
हुन्छ, धन्यवाद।
हस्, thank you. हस्।